फाइल ह्यान्डलिङबाट चाहिँ रिड, राइट र एपेन्ड मध्येको एउटा क्वेसन चाहिँ प्रायः सोही इक्जामहरूमा चाहिँ सोध्ने गरेको छ। त्यो सँगै रिड र राइटको बारेमा पनि म यस च्यानलमै भिडियो बनाएको छु, अगाडि हेर्न सक्नुहुन्छ। रिड राइटको बारेमा भिडियो बनिसकेको छ र यस भिडियोमा चाहिँ मैले फाइलमा बनिसकेको फाइलमा कसरी एपेन्ड गर्ने त, कसरी डाटालाई एपेन्ड गर्ने, एपेन्ड मोडमा कसरी ओपन गर्ने भन्ने कुराहरूको बारेमा डिस्कस गर्दैछु। र अब लागौँ क्वेसनतर्फ नै। क्वेसन रहेको छ, C program to enter an employee's ID, name and post, store them into existing file भनेको चाहिँ। यहाँ ध्यान राख्नुपर्ने कुरा के छ, क्वेसनमा कहिले एपेन्ड भनेर पनि सोधेको हुनसक्छ, कहिले चाहिँ एपेन्ड नभनेर एक्जिस्टिङ फाइलमा भनेर राइट गर्नुहोस् भनेर भनेको हुनसक्छ है। एक्जिस्टिङ फाइलमा राइट गर्नुको मतलब चाहिँ के भन्न खोजेको यसले, एपेन्ड गर्नुहोस्, तपाईँले डाटालाई थप्नुहोस्। तपाईँसँग बनेको फाइल छ, बनेको फाइलमा भएको डाटालाई अरू डाटा जहाँ छ त्यो बाहेक अरू एक्स्ट्रा डाटा चाहिँ थप्नुहोस् भन्न खोजेको यसले है। त्यसको लागि चाहिँ एउटा फाइल बनाउन भनेको छ employee.text and display the record, display the store record, अनि त्यो स्टोर गरिसकेको रेकर्डलाई चाहिँ स्क्रिनमा देखाउन भनेको छ। यसको लागि अब हामी प्रोग्रामतर्फ लागौँ, कसरी गर्न सकिन्छ त्यसलाई। अब यो प्रोग्राम सुरु गर्ने क्रममा मेन फङ्सनभित्र हामीले सबैभन्दा पहिलो काम भनेको हाम्रो फाइल पोइन्टर क्रिएट गर्नुहुन्छ। फाइल पोइन्टर क्रिएट गरियो हामीले, एउटा फाइल पोइन्टर क्रिएट गर्नुपर्छ। फाइललाई कुनै पनि मोडमा ओपन गर्नु छ भने हामीले एउटा फाइल पोइन्टर क्रिएट गर्नुपर्छ, जसलाई हामीले एउटा फाइल पोइन्टर क्रिएट गऱ्यौँ, फाइल पोइन्टरको नाम राख्यौँ फाइल। यो सँगै हामीलाई क्वेसनले के भनेको छ त, के के कुरा एन्टर गर्न भनेको छ, आइडी, नेम एन्ड पोस्ट, तिनवटा कुरा भनेको छ। त्यसै क्रममा आइडीको लागि हामीले आइडी भनेर भेरिएबल बनायौँ र क्यारेक्टरको लागि चाहिँ हामीले नेमको लागि चाहिँ एउटा क्यारेक्टर टाइपको भेरिएबल बनायौँ र पोस्टको लागि पनि एउटा क्यारेक्टर टाइपको भ्यालु बनायौँ, जसमा चाहिँ क्यारेक्टर लिमिट चाहिँ 50-50 राख्यौँ। त्यो आफ्नो आवश्यकता अनुसार गडबड गर्न सकिन्छ। त्यो सँगै अब हामीले फाइललाई ओपन गर्नु छ एपेन्ड मोडमा, किनकि एक्जिस्टिङ फाइलमा काम गर्नु छ हामीले। अब एपेन्ड मोडले कसरी काम गर्छ त? एपेन्ड मोडले कसरी काम गर्छ भने तपाईँको यदि फाइल छ भने त्यही फाइलमा एक्स्ट्रा डाटालाई थप्ने काम गर्छ र यदि फाइल छैन भने चाहिँ नयाँ फाइल क्रिएट गर्छ है। त्यो कुरामा नझुक्किने। अब फाइल छ भने चाहिँ त्यसैमा थप्ने भयो, छैन भने पनि एरर आउने भएन, छैन भने के हुने भयो, नयाँ फाइलमा चाहिँ डाटा राइट गर्ने भयो है। यसले चाहिँ के छ भन्दा एपेन्डले चाहिँ एपेन्डको काम त गर्यो गर्यो, राइटको काम पनि गर्छ भन्ने कुरा पनि क्लियरली बुझ्नु आवश्यक छ है। र यसमा चाहिँ अब हामीले माग्नुपर्ने डाटालाई माग्नु पर्यो, युजरबाट लिनु पर्यो। युजरबाट लिनको लागि चाहिँ आइडी लियो हामीले होइन, त्योसँगै के छ भन्दा फेरि नेम लियो, क्यारेक्टर टाइप होइन, स्ट्रिङ टाइप नेम लियो एउटा, त्योसँगै चाहिँ अर्को चाहिँ हामीले पोस्ट भनेर चाहिँ युजरसँग माग्यो भ्यालु, युजरसँग तिनवटा कुरा मागियो। त्यो डाटालाई चाहिँ अब हामीले के गर्नुपर्ने छ, हामीले चाहिँ गर्नुपर्ने छ फाइलमा लगेर प्रिन्ट गर्नुपर्ने छ। त्यसको लागि हामीले के गर्न सक्यौँ, एफ प्रिन्टएफ केमा, कुन फाइलमा हामीले बनाएको चाहिँ फाइल पोइन्टरको नाम फाइल छ, त्यसैले त्यो फाइल पोइन्टरमा लगेर चाहिँ के गरियो हामीले आइडी, नेम र पोस्टलाई एफ प्रिन्टएफ भनेको फाइलमा लगेर प्रिन्ट गरियो। प्रिन्ट गरिसकेपछि अब के गर्नु पर्यो, फाइललाई क्लोज गरियो। फाइललाई क्लोज गरेसँगै अब हामीले के गर्नुपर्ने छ, अब त्यो डाटालाई फेरि रिड गर्नुपर्ने छ। रिड गर्नुको मतलब त्यही अघिकै फाइललाई के गर्नु पर्यो, रिडिङ मोडमा ओपन गर्नु पर्यो। रिडिङ मोडमा ओपन गरौँ, file equal to f open employee.text फाइललाई reading मोडमा ओपन गरियो। अघि एपेन्ड मोडमा ओपन गरिएको थियो, क्लोज गरेर अब फेरि के गरियो हामीले रिडिङ मोडमा ओपन गरियो। रिडिङ मोडमा ओपन गर्नको लागि चाहिँ अब हामीले if there is not file, मतलब if not file, त्यो यदि फाइल छैन भने चाहिँ के गर्ने भयो, रिटर्न वान गर्ने भयो होइन। यदि फाइल छैन भने रिटर्न वान गर्ने भयो। यदि तपाईँको के छ भन्दा फाइल छ भने चाहिँ अब के हुन्छ, फाइल छ भने चाहिँ त्यसमा भएको डेटा चाहिँ अब के गर्ने भयो, एफ स्क्यानएफ। एफ स्क्यानएफ भनेको फाइलबाट हामीले स्क्यान गऱ्यौँ, फाइलबाट डाटा लियौँ है। यो कुरामा प्रिन्टएफले प्रिन्ट गर्छ भने जस्तो यहाँ चाहिँ के छ भन्दा यो प्रिन्टएफ र स्क्यानएफमा चाहिँ एफ प्रिन्टएफ र एफ स्क्यानएफमा चाहिँ झुक्किनु हुँदैन। एफ स्क्यानएफले के गर्छ, फाइलबाट स्क्यान गर्यो डाटा, फाइलबाट स्क्यान गरेको डाटा कहाँ लगेर राख्यो, %d यो इन्टिजर डेटालाई आइडीमा, त्यसपछिको स्ट्रिङ डेटालाई अथवा क्यारेक्टर टाइपको डेटालाई नेममा र त्यसपछिको अर्को स्ट्रिङ डेटा अथवा क्यारेक्टर टाइपको डेटालाई पोस्टमा लगेर स्टोर गर्यो। पोस्टमा लगेर स्टोर गर्यो, कहिलेसम्म गर्यो त, जबसम्म फाइल इन्ड हुँदैन तबसम्म चाहिँ यो काम चल्यो। जबसम्म हाम्रो फाइलको इन्डमा जाँदैन तबसम्म के गर्यो, डाटा चाहिँ भेरिएबलमा स्टोर गर्यो फेरि है। भेरिएबलमा स्टोर गरिसकेपछि अब त्यो भेरिएबललाई चाहिँ हामीले के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। त्यो भेरिएबललाई प्रिन्ट गर्नको लागि अब फेरि प्रिन्टएफ।
नर्मल प्रिन्टएफले हामीले चाहिँ स्क्रिनमा प्रिन्ट आउट निकाल्नको लागि चाहिँ, स्क्रिनमा प्रिन्ट निकाल्नको लागि चाहिँ, स्क्रिनमा डिस्प्लेमा देखाउनको लागि चाहिँ हामीले प्रिन्टएफ फङ्सन युज गर्यौँ। प्रिन्टएफ फङ्सन युज गरेर चाहिँ %d मतलब ID, %s means name and %s means post। यो बिचमा को ब्याकस्ल्यास टी, ब्याकस्ल्यास टी के होला भनेर चाहिँ नझोकिनु है। ब्याकस्ल्यास टीले के गर्छ, चारवटा स्पेस चाहिँ अलिकति पर लगिदिन्छ। जस्तो हामीले ट्याब बटन दबाउँछौँ कम्प्युटरमा, त्यो किबोर्डबाट दबाउँछौँ, त्यस्तै किसिमले चाहिँ यो ब्याकस्ल्यास टीले चाहिँ अलिकति स्पेस छोड्ने काम गर्छ र ब्याकस्ल्यास टी फेरि पनि ब्याकस्ल्यास टी अलिकति पर जाने भयो र डाटा प्रिन्ट गरेर सकेपछि, एकजना डाटा प्रिन्ट गरेर सकेपछि चाहिँ ब्याकस्ल्यास एनको मिन्स एक लाइन चाहिँ ब्रेक गरेर तल जाने भयो है। अनि यो सँगै चाहिँ हामीले के गर्यौँ, फाइललाई क्लोज गऱ्यौँ। फाइललाई क्लोज गरेपछि हामीले फाइललाई जहिले पनि ओपन गरिसकेपछि क्लोज गर्नुपर्छ। डिस्प्ले आयो, डिस्प्ले आइसकेपछि क्लोज गरियो। अब यो फाइललाई चाहिँ एक्जिक्युट गरेर हेरौँ। कम्पाइल गरेँ मैले, त्यसको लागि कुनै पनि एरर छैन। एरर नभइसकेपछि अब मैले यसलाई के गर्छु, रन गरेर हेर्छु। रन गरेसँगै मैले इम्प्लोइको आइडी सबैभन्दा पहिले मागेको थिएँ। इम्प्लोइको आइडी मैले एकछिनको लागि 101 भनेर इन्टर गरेँ, इन्टिजर टाइपको। र इम्प्लोइको नेम इन्टर गर्नु परेछ। नेम मैले कुनै पनि नाम इन्टर गर्न सक्छु। यहाँनिर चाहिँ मैले नाम इन्टर गर्दैछु अविनाश। र अब इम्प्लोइको पोस्ट, तेस्रो कुरा पनि मागेको थिएँ हामीले पोस्ट। अब अविनाशको एउटा पोस्ट दिउँ, म्यानेजर। ल, त्यो डाटा चाहिँ के भयो, इन्टर फाइलमा एपेन्ड भयो। एपेन्ड भएसँगै के भयो, फेरि प्रिन्ट पनि भयो है। यो किसिमले चाहिँ फाइलले काम गर्छ। र अब त्यो फाइललाई हेरौँ, प्रिन्ट भयो कि भएन, त्यो फाइल क्रिएट भयो कि भएन हैन, त्यसलाई चाहिँ हेरौँ। हाम्रो फाइलको नाम के थियो, इम्प्लोइ भनेर थियो। खोजौँ इम्प्लोइ EMP, फाइललाई ओपन गरेर हेरौँ, 101 अविनाश म्यानेजर। यो सँगै रिड, राइट र एपेन्डको कोड हामीले ट्राई गरेर हेरिसक्यौँ। कसरी रिडले काम गर्छ, कसरी राइटले काम गर्छ र कसरी एपेन्डले काम गर्छ भन्ने कुरा हामीले हेरिसक्यौँ। यो सँगै सबैलाई कम्बाइन गरेर कसरी क्वेसनहरू आउँछ त, यो बाहेक कसरी क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ त्यसबारेमा म अपडेट दिइरहनेछु। यसमा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। भिडियोमा चाहिँ थप अरू किसिमको भिडियोहरू अथवा तपाईँले कुनै पनि किसिमको सी प्रोग्रामसँग अथवा कम्प्युटर साइन्ससँग रिलेटेड कुनै पनि क्वेसन छ भने सोध्न सक्नुहुन्छ र त्यससँग चाहिँ मैले सम्बन्धित चाहिँ भिडियो बनाएर दिनेछु। र यसको यो कोडको चाहिँ तपाईँले गिटहबमा चाहिँ गिटहबको लिङ्क पाउनुहुन्छ। डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँले गिटहबको लिङ्क पाउनुहुन्छ, त्यहाँनिर क्लिक गरेर चाहिँ यसको कोड हेर्न सक्नुहुन्छ। Okay, thank you for watching.